है। So let us try to solve the next question regarding the organic केमिस्ट्रीको quad. तिमी रेडी बस, कपी र पेन हुनु पर्यो। आशिष सरको क्लास गर्दाखेरि जहिले पनि याद राख, कपी र पेन छेउमा हुनु पर्यो है। सो इलेक्ट्रोफाइल छ, राइट? इलेक्ट्रोफाइलको कुरा गरेको थिएँ मैले हिजो। फेरि हामी त्यही ब्याक अफ the टपिकमा हामी चाहिँ जम्प गर्छौँ। एकदमै बेसिक क्लियर हुनु पऱ्यो पहिला, किनभने क्लासेस बेसिकबाट नै लिन मजा आउँछ। धेरै गाह्रो कुरा पढेर सी बिगार्ने काम चाहिँ गर्न दिनुहुन्न। Okay, so let us continue to the session of organic chemistry है। ल मलाई भन एउटा बाबु नानीको कुरा, यो जुन एरोमेटिक कम्पाउन्ड हेर्दैछौ, यो जुन एरोमेटिक कम्पाउन्ड हेर्दैछौ, यो एरोमेटिक कम्पाउन्डमा के छ? नाइट्रो कम्पाउन्ड छ, नाइट्रो ग्रुप छ। सो नाइट्रो ग्रुपलाई हेलोजिनेसन गर्नु पर्यो। क्वेसन सुन है, क्वेसन सुन। नाइट्रो ग्रुपलाई हेलोजिनेसन गरिदिएँ मैले। सो ब्रोमिन राख या आइरन राख, what is the procedure है? हेलोजिनेसन गर्दैछु मैले। हेलोजिनेसन गर्नको लागि मैले ब्रोमिन अथवा आइरन राखेँ। In the presence of bromine अथवा आइरन के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोफाइल जेनेरेटर हो। इलेक्ट्रोफाइल जेनेरेट गर्दाखेरि bromine as a electrophile reduce हुन्छ। यो आइरनले के गर्छ भन्दाखेरि है, ओर्थो मेटा र पारा, आइरनले के गर्छ भन्दाखेरि मेटा पोजिसनमा भएको हाइड्रोजनलाई रिड्युस गर्छ। यदि यहाँ हाइड्रोजन छ भने यसको क्लिभेज गराएर के गर्छ भन्दाखेरि है, हेलोजिनेसन भनेको हाइड्रोजन है, हाइड्रोजनलाई हटाउने, रिड्युस गर्ने र इलेक्ट्रोफाइल एज अ हेलोजन गएर बस्दिने। यहाँ ब्रोमिन आएर बस्दियो है। यसलाई के भन्छौँ भन? अब यो हाइड्रोजन रिड्युस भएपछि एउटा बिआर यहाँ छ, एउटा बिआर यहाँ छ, तिमीलाई थाहा छ एचबिआरले के गर्छ? कम्पाउन्ड बन्ड फर्म गर्छ। भनेपछि यहाँ के बनायो? एचबिआर बनाइरहेछ। यहाँसम्म त क्लियर छ है। यसलाई के भन्ने भन? This is meta bromo nitro benzene है। बेन्जिन थाहा छ तिमीहरूलाई, यो त एकदम स्विटेड एन्ड सर्टेड छ, इजी छ, यो कुराहरू त बुझ्छौ तिमीहरूले। सो मेरो क्वेसन त जस्ट तिमीलाई इलेक्ट्रोफाइलको बेसिसमा तिमीलाई सिकाउनु थियो कि ल यो यो हुँदो रहेछ भनेर है। मेरो कम्पाउन्ड र मेरो क्वेसन्स अलिकति डिफ्रेन्ट छ है। पहिला तिमीहरूलाई यो कुरा थाहा छ कि छैन है? हजुरहरूलाई यो कुरा थाहा छ कि छैन? सिफ बेस भनेको के हो है? एउटा सुन, एउटा क्वेसन सुन है, सीमा सोधेको एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यहाँ सुन है। सिफ बेस भनेको के हो? What is Schiff base? कसैले थाहा छ? च्याट गर त मलाई। एनिवान, कसैले आइडिया छ सिफ बेस भनेको के हो? What is Schiff base? म च्याट पढ्दैछु, च्याट खोलेको छु मैले, च्याट पढिरहेको छु। मलाई भन सिफ बेस भनेको के हो? What you understand by Schiff base? आउँदैन भने आउँदैन भन्ने नि, के छ र त्यसमा? हजुरलाई आएन भने आएन भन्दा पाइयो त त्यसको लागि। Aldehyde react with primary amine, very good. In one एउटा भाइले मेसेज गरेको छ, aldehyde reacts with primary amine. बाबु एल्डिहाइडले मात्रै दिन्छ सिफ बेस? एल्डिहाइडले मात्रै दिन्छ Schiff base? Both aliphatic and aromatic primary amines react with aldehyde and ketones to form a Schiff base है। सुन्दै जाऊ, म यो टपिक पढाउँछु है, किनभने मलाई किन लागेको छ भन्दाखेरि यो एकदमै धेरै इम्पोर्टेन्ट र चासो राख्ने एउटा क्वेसन हो यो है। सो पहिला क्वेसन बुझौँ। फाइन्ड आउट अथवा आइडेन्टिफाई the Schiff base है। अब यो सिफ बेस तिमीलाई थाहा नै छैन, मानौ एकछिनको लागि मानौ, सर म त फ्रेसर हो, म त फ्रेसर हो सर, मैले कन्टेन्टै पढाएको थिइनँ, मलाई त यादै छैन सर, मैले त बेसिक पनि थाहा छैन मलाई, मेरो स्कोर नै इम्प्रुभ भइरहेको छैन, and I don't know what is this Schiff base भनेको के हो, मलाई थाहा छैन। ठिक छ, तिमीलाई थाहा छैन भने यहाँ हेर्दैछौ, अलिकति आइडिया ल्याऊ, अलिकति फर्मेसन गरेर आइडियालाई थाहा पाइहाल्छौ। सुन, सो प्राइमरी कुरा गर्छु मैले। प्राइमरी भनेपछि एलिफ्याटिक हुनु पर्यो र एरोमेटिक हुनु पर्यो, बोथ है, बोथ फर्स्ट डिग्रीको दुइटै, बोथ एलिफ्याटिक लेख त, बोथ एलिफ्याटिक र एरोमेटिक। सुन्दै जाऊ, सुन्दै जाऊ, टाइम लगाऊ है, बुझ पहिला यसलाई। दुइटै एलिफ्याटिक र एरोमेटिक के हुनु पर्यो भन? प्राइमरी एमाइन हुनु पर्यो, प्राइमरी एमाइन्स हुनु पर्यो। यो प्राइमरी एमाइन्सले के गर्छ भन्दाखेरि रियाक्ट गर्छ। कोसँग रियाक्ट गर्नु पर्यो? दुइटै, either aldehyde or either ketone भनेको कार्बोनाइल कम्पाउन्ड। एल्डिहाइड र केटोनसँग कसले रियाक्ट गरिरहेछ अरे? प्राइमरी एमाइनले रियाक्ट गरिरहेछ। पहिला एउटा मेकानिजम बुझ, एउटा फर्मेट पहिला बुझ, बल्ल सिफ बेस बुझ्छौ है। किन रियाक्ट गरिरहेछ एलिफ्याटिक र एरोमेटिक एमाइन्स प्राइमरी एमाइनले किन रियाक्ट गरिरहेछ एल्डिहाइड र केटोनसँग? ताकि एउटा रिएजेन्ट अब्टेन गर्न सकौँ जसलाई के भन्छ? सिफ बेस भन्छ। जसलाई के भन्छ अरे? सिफ बेस भन्छ। सो सुन्दै जाऊ है। सुन्दै जाऊ, हेर्दै जाऊ, बुझ्छौ तिमीले, नबुझ्ने होइन। बुझाउनको लागि नै क्लास गरेर छु मैले, फ्रीमै गराइरहेको छु है। मैले आफ्नो टाइम यहीँ खर्च गरेर तिमीहरूलाई एक्स्ट्रा एक्स्ट्रा पढाइरहेको छु है। CH3 C double bond O भनेपछि यो एल्डिहाइड हो कि केटोन हो? कार्बनसँग कार्बन कार्बन भएको भए केटोन हुन्थ्यो, तर कार्बनसँग हाइड्रोजन छ भने एल्डिहाइड हो। ओके, ठिक छ। सो CH2 NH2 है, NH2 CH3, यो के हो? प्राइमरी एमाइन कि सेकेन्डरी एमाइन? नाइट्रोजनसँग एउटा मात्रै कार्बन छ। Of course sir, this is primary amine. यदि मैले यो कम्पाउन्डमा के गर्छु? हाइड्रोलाइसिस गरिदिन्छु। सुन्दै जाऊ है, के अरे, प्रोटोनेसन गरिदिन्छु। प्रोटोनेसन गर्दाखेरि एउटा के निस्किन्छ? पानी निस्किन्छ। मेकानिजमबाट पानी निकाल्ने हो। पानी निकाल्दाखेरि मैले के गर्नु पर्यो? क्लिभेज गर्नु पर्यो। कसको क्लिभेज गर्नु पर्यो? कसको भन? यस्तो हुन्छ, यो अक्सिजनले क्लिभेज गर्छ, कार्बन र अक्सिजनको बोन्डमा बोन्ड टुक्रिरहेछ। अगेन नाइट्रोजन र हाइड्रोजन टुई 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 टुई, यहाँनिर बोन्ड टुक्रिरहेछ भनेपछि यो मेकानिजमबाट के भइरहेछ भन्दाखेरि पानी निस्किरहेछ। एकदम सर्ट एन्ड स्विटमा बुझ, धेरै रसमा नबुझ, एकदम दिमाग लगाएर बुझ, याद रहोस् भने एक्जाम टाइममा। ओके, सो पानी निस्क्यो, वाटर निस्क्यो भन्दाखेरि अब के गरिरहेछ? नाइट्रोजनको लोन पेयरले के गरिरहेछ? अट्याक गर्छ अरे। कसको? कार्बनको डेल्टा पोजिसनमा गएर के गर्छ? अट्याक गर्छ। सो कार्बनको डेल्टा पोजिसनमा अट्याक गरिरहेछ है, कार्बनको डेल्टा पोजिसनमा के गरिरहेछ? अट्याक गरिरहेछ भनेपछि नाइट्रोजनले के गर्यो? कार्बनसँग बोन्ड बनाइरहेछ। Is that clear? यहाँसम्म त क्लियर छ है? यहाँसम्म त के छ भने क्लियर छ है। अब हेर, CH3 CH3 carbon, कार्बनसँग के छ अरे? हाइड्रोजन। कार्बनसँग के छ अरे? डबल बोन्ड, नाइट्रोजन र हाइड्रोजन गएको थियो, CH3 यहाँ छँदैछ भनेपछि यही कम्पाउन्डलाई, the particulation of this mechanism where you get a compound, this particular compound is called Schiff base. यसलाई के भन्छौँ हामी? यसलाई हामी सिफ बेस भन्छौँ। अब सुन्दै जाऊ, आइडियाहरू इन्फर्मेसनहरू थप्दै जान्छौँ, हजुरलाई आइडिया भइहाल्छ यहाँबाट। यही कम्पाउन्डलाई म के भन्छु भन्दाखेरि एनिल भन्छु। के अरे? एनिल भन्छु। Okay, so what is the nomenclature of this compound भन त कसैले मलाई। यदि च्याट पढ्दै हुनुहुन्छ मेरो भने मलाई च्याटमा भन्नु होला हजुरले, what is the nomenclature of the product I have obtained from the reaction of aldehyde with a primary amine to obtain the Schiff base, at particularly we call it anil. So यो कम्पाउन्डको नोमेनक्लेचर गर न, यो होल कम्पाउन्डको नाम देऊ न, कसले दिन्छौ भन छिटो। भावनी, इन वान, सुपरम्यान, प्लिज छिटो ब्रेन युज गर र एन्सर देऊ। अनि एउटा भाइले भन्दै हुनुहुन्छ टु मिथाइल इथानामाइन। अर्कोले पनि एन्सर देऊ न, एउटा मात्रै क्लासमा छौ तिमीहरू, धेरैजना स्टुडेन्ट छौ यार, अर्को पनि बोल न। चारवटै क्वेसन पढाए पनि मैले त्यो इफेक्टिभ हुन्छ क्या भाइ, बुझ्यौ? एन्सर दियो छिटो। अर्को नि बोल, ट्राई गर, आएन भने ठिक छ, आएन भने ठिक छ। सो ओके, कम्प्लिटली ओके। यही कम्पाउन्डलाई हामी के भन्छौँ? इथाइलाइडिन मिथाइल एमाइन। ठिक छ बाबु, सुन, यसलाई के भन्ने? इथाइल, सुन, इथाइलाइडिन है मिथाइल एमाइन है। सर बुझिरहेको छौ? ल, भेरी इम्पोर्टेन्ट। तर म यतिमै सीमित रहन चाहदिनँ, यति इन्फर्मेसनमा मलाई आफै पनि फिल आइरहेको छैन। सो हजुरहरूलाई मैले एक्स्ट्रा भ्याजन पढाइरहेको छु। यहाँ सुन, यदि एल्डिहाइड थियो भने मलाई सिफ बेस दियो, ठिक छ? ओके, यहाँसम्म त क्लियर छ? थम्सअप दियो त मलाई छिटो, थम्सअप देऊ छिटो, थम्सअप देऊ यहाँबाट। यदि क्लियर छ भने थम्सअप हालिहाल छिटो। यस, यहाँसम्म क्लियर छ। अब यहाँ सुन, मेरो कुरा भन बाबु नानी हो, यदि मैले केटोन लिन्थ्यो भने के हुन्थ्यो? Ketone plus primary amine, aliphatic कि एरोमेटिक? एरोमेटिक ल्याऊ है, एलिफ्याटिकै ल्याऊ। सो प्राइमरी एमाइन राखेँ मैले, प्राइमरी एमाइन राखेँ। यदि यसलाई मैले के गर्छु? प्रोटोनेसन गरिदिन्छु। यही कम्पाउन्डलाई मैले के गर्छु? प्रोटोनेसन गरिदिन्छु भने अर्को पनि के भन्छ? सिफ बेस बन्छ। सो let's try it. देऊ, एउटा केटोन देऊ। CH3, कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग CH3, यही कार्बनसँग के छ भन्दाखेरि अर्को कम्पाउन्ड नाइट्रोजन। नाइट्रोजनसँग के छ? नाइट्रोजनसँग के आइरहेछ? प्राइमरी एमाइनमा नाइट्रोजनसँग के आउँछ? हाइड्रोजन आउँछ र CH3 आउँछ। सर, यति त बेसिक त मलाई यत्तिकै आँखा बन्द गरेर लेखिदिन्छु होला। ठिक छ बाबु, यहाँ सुन, when I try to cleavage the compound, जब मैले सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि प्रोटोनेसन गर्दाखेरि मैले के गर्छु भन्दाखेरि just a simple step, first step मैले फलो गर्छु। फर्स्ट स्टेप मैले फलो गर्दाखेरि क्लिभेज गराउँछु। क्लिभेज भनेको partial double bond, delta positive र नेगेटिभ चार्ज छ। सो फेरि मैले के गर्छु? नाइट्रोजन र हाइड्रोजनको बोन्ड ब्रेक गर्छु। एज अ पार्टिकुलेसन मैले के गर्छु भन्दाखेरि यहाँबाट पानी निकाल्छु अथवा वाटर निकाल्न खोज्छु। सो यहाँबाट पानी निस्किँदाखेरि फर्स्ट प्राइमरी मेकानिजममा पानी निस्क्यो भने यो नाइट्रोजनको लोन पेयरले के गर्छ भन्दाखेरि, बाबु नानी हो, तिमी जुन हेरिरहेको छौ डट डट भनेको लोन पेयर हो। यो लोन पेयरले के गर्छ भन्दाखेरि कार्बनको त्यो पोजिसनमा अट्याक गर्छ जहाँ चाहिँ डेल्टा पोजिटिभ चार्ज अलरेडी आएर बसेको छ अथवा प्रड्युस भएको छ। भनेपछि हामीले जुन अब्टेन गरिरहेको छौँ फर्मुला, त्यो भनेको के हो भन्दाखेरि We get a Schiff base. अब हेर्दै जाऊ, CH3 है, कार्बन, कार्बनसँग CH3, नाइट्रोजनले अट्याक गरेको छ, डबल बोन्ड फर्म गरेको छ, अनि के बनाएको छ? CH3 बनाएको छ। So what is the nomenclature of this compound? मैले के भन्छु, यो सिफ बेस हो। सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि यो सिफ बेस हो, तर इक्जाममा इक्जामिनरले एमसिक्युएसमा यो सिफ बेस भनेर दिँदैन, सिम्पल भन्छ। तिमीलाई के दिन्छ क्वेसनमा? फर्मेट दिन्छ। सुन है, विगत वर्षको बिपिकेएचएसमा सोधेको क्वेसन पनि थियो पहिलाको, Ketone plus primary amine with the protonation giving the Schiff base है। अब तिमीलाई यदि केटोनको ठाउँमा यो कम्पाउन्ड दियो भने है, प्राइमरी एमाइनको ठाउँमा तिमीलाई यो राख्नुपर्छ, आफै बुझ्नुपर्छ। प्रोटोनेसन मैले गरिदिएँ भने एउटा कम्पाउन्ड सिफ बेस आउँछ, तिमीलाई थाहा छ यो सिफ बेस अब्टेन गर्ने मेकानिजम हो। So what is the nomenclature of this particular compound that is obtain from the Schiff base, as you call this Schiff base? नाम के हो यसको? छिटो भन मलाई। अब तिमीहरूको बोल्ने एन्सर लेख्ने पालो। निठेल भावनीले भन्दैछ एन मिथाइल प्रोपेन टु इमिन है। यही कम्पाउन्डलाई तिमीहरूले के भन्छौ? Isopropylidene methyl amine. बाबु नानी हो, my friends, please check out यसलाई, हजुरहरूले चेकआउट गर्नु होला। सो यो पनि सिफ बेस नै हो, यो पनि के हो अरे? सिफ बेस नै हो। अब सुन, अब सुन, सुन, यो कम्पाउन्डलाई छोडिदियो, यो कम्पाउन्डलाई छोडिदियो। तिमीले एकदमै इम्पोर्टेन्ट कन्सेप्ट पढ्यौ। खै त thank you? खै त आएन त कमेन्टमा thank you? एउटा पनि thank you आएन। हजुरहरूले एउटा पनि thank you गर्नु भएन नि त क्लासमा। एटलिस्ट यति पढाएपछि त एउटा thank you त आओस् न यार गाइस। यति इफेक्टिभ तरिकाले गइरहेछ क्लासेस भनेपछि त एउटा thank you त जाओस् न है। ओके, ल ल, सुन, अब नेक्स्ट कन्सेप्टमा ध्यान देऊ, नेक्स्ट कन्सेप्टमा ध्यान देऊ। सुन, अब म तिमीलाई एकदम सानो कुरा पढाउँछु, एकदम इम्पोर्टेन्ट पनि छ तर सानो कुरा छ, एकदम ठुलो कुरा पनि छैन। सुन, के छ भन्दाखेरि यदि मैले सोडियम नाइट्रेट लिएँ प्लस यसलाई मैले के गरेँ? एसिडमा राखेँ, if mild टेम्परेचरमा हिट गर्दाखेरि तिमीले के निकाल्छौ? नाइट्रस एसिड निकाल्छौ। हो नो है, हो नो? अब सुने होला, प्लस टूमा पढायो होला, HONO nitrous, जुनलाई के भन्छौ तिमीले? हो नो भन्छौ। एकदम याद राख्ने कुरा हो यो। तिमीले इन्ट्रान्सको तरिका बेग्लै छ क्या, एनइबीको तरिका डिफ्रेन्ट एप्रोच गर्ने, इन्ट्रान्सको तरिकै बेग्लै छ, हो नो भन्ने यसलाई, ठिक छ? अब पहिला यो कुरा रटिदेऊ, रटिदेऊ, अहिले रटिदेऊ, हो no, HNO2 nitrous acid हो नो, ठिक छ? अब सुन, क्वेसनले के भन्छ भन्दाखेरि if the compound that is aniline, एनिलिनलाई मैले नाइट्रस एसिडसँग रियाक्सन गर्दाखेरि in the presence of acid, if the reagent I use that is ice कोल्डमा राखेर ice cold reaction, particularly the temperature rises from 5 degree Celsius, यहाँसम्म मैले यदि रियाक्सन गर्दाखेरि यो सीको वान लाइन क्वेसन हो, नेपाल टाइप भाइ, भाइ नेपाल टाइप। ल सुन, एनिलिन प्लस हो नो प्लस एसिडसँग रियाक्सन गर्दाखेरि my friends, what is the X? X निकाल भन्छ, फाइन्ड आउट the x. एकदम हेर, एकदम सी टाइप क्वेसन, एकदम सर्ट, एकदम स्विट। तिमीलाई मैले बेसिक दिइसकेको छु, हेर किन यो होनो कसरी आयो, एसिडबाटै आयो। सो मैले एसिड के लिए एज अ प्राइमरी मेकानिजममा रिएक्सन गर्ने कम्पाउन्ड लिएको छु। So if you add this compound on the nitric acid अथवा नाइट्रस एसिडमा एड गरेर फेरि एसिडिक भइरहेछ, acidic plus acidic plus aniline भनेको एरोमेटिक कम्पाउन्ड भइरहेछ र तिमीले यसलाई रिएक्सन गर्यो भने के कम्पाउन्ड आउँछ? भेरी गुड, एब्सोल्युटली निठेल भावनी, बेन्जिन डाइजोनियम क्लोराइड। सो ठिक छ, ल ठिक छ, ठिक छ, भेरी गुड, भेरी गुड है। यहाँबाट के निस्किन्छ भन्दाखेरि एनिलिन छ भनेपछि NH2 nitro compound आइरहेछ प्लस नाइट्रस एसिड आइरहेछ। सुन सुन सुन, एकदम बिस्तारै पढ, हतारमा गरौँ। HCl छ, यदि आज क्लासबाट एउटा पनि क्वेसन मिल्दियो भने त सक्यो नि, मेरो चाहना नै सक्यो। 0 to 5 degree सेल्सियससम्म आइरहेछ भने के भन्छ भन्दाखेरि मेकानिजमले के भन्छ भन्दाखेरि by using the nitrous acid and hydrochloric acid there is the production of this such compound N2 plus Cl minus। सुन सुन सुन, अब के भइरहेछ भन्दाखेरि नाइट्रोजनले गएर रियाक्सन गर्छ, हाइड्रोजनको नाइट्रोजनसँग क्लिभेज हुन्छ, हाइड्रोजन निस्किन्छ, क्लोरिन गएर नाइट्रोजनसँग बोन्ड बनाउँछ। बनायो भने यही माथिको कम्पाउन्डमा जुन बेन्जिन देखिरहेको थियो तिमीहरूले अघिसम्ममा, यही माथि कम्पाउन्डमा के छ? नाइट्रोजनसँग नाइट्रोजन गएर बस्दिन्छ, N2 प्लसको फर्मेसन, Cl माइनसको फर्मेसन, मेकानिजम अफ रियाक्सन सक्यो। यति हो मेकानिजम अफ रियाक्सन, यति हो। र यही कम्पाउन्डलाई, यही रियाक्सनलाई के भन्छौ तिमीहरूले? डाइएजोटाइजेसन, अथवा यो कम्पाउन्डको नाम के भन्छौ? BDC, benzene diazonium chloride, the name of the reaction। र यही नेम रियाक्सनमा भन्छु नि तिमीलाई, मैले लास्ट इयरको ब्याचमा हरेकपल्ट भन्छु, नेम रियाक्सन पहिला कपीमा लेख, केही पढाएको छैन अर्ग्यानिक केमिस्ट्रीमा, नेम रियाक्सन पहिला कपीमा लेख। मैले सकेसम्म के सिरिज निकाल्छु भन्दाखेरि इनअर्ग्यानिक केमिस्ट्रीको पेड क्लासमा सबै नेम रियाक्सन पछि इक्जामभन्दा 15 दिन अगाडि मैले टाइम भ्यायो भने हजुरहरूलाई सबै नेम रियाक्सन मैले रटाउँछु, घोकाउँछु मैले सबै विथ कन्सेप्ट। डायजोटाइजेसन रियाक्सन भन, थम्सअप देऊ मलाई। यहाँसम्म क्लियर छ? प्लिज थम्सअप देऊ त मलाई, अलिकति म क्लियर हुन्छु तिमीहरू ध्यान दिएछ क्लासमा कि नै भनेर। दाई नितलेश बानी छ, ओके ठिक छ। श्रुतिले थम्सअप, अरू पनि देऊ न थम्सअप यार, अरू पनि देऊ न थम्सअप। खै त एउटा मात्रै, दुईवटा तिनवटा थम्सअप मात्रै आइरहेछ तिमीहरूको, भएन नि त यो। Okay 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 sir, मजा आइरहेछ, मजा आइरहेछ। ल let's go to the next compound, next question. हेरौँ हेरौँ हेरौँ, कन्सेप्ट लिम, कन्सेप्ट लिम भाइ भाइ भाइ, कन्सेप्ट लिम। ल सुन त, सुन सुन, फर्मेट बुझ है, फर्मेट बुझ, मैले क्वेसनको फर्मेट बुझ, क्वेसन नबुझे पनि फर्मेट चाहिँ बुझ। ल एनिलिनलाई मैले फोस्जिनसँग, नेपाल टाइप क्वेसन भाइ, फोस्जिनसँग रियाक्सन गर्दाखेरि माइल्ड टेम्परेचरमा राख्यो भने एक्स आउँछ। Find out X. Option number A phenyl, option number B toluene, option number C phenol, option number D phenyl isocyanate. ल सिइई, ल लेख त, निकाल त एन्सर। एउटाले भन्दैछ बेन्जिन, भाइ कहाँ छौ तिमी, कहाँ छौ, भुल गयो पल, प्लस टूमा त पढाएको थियो नि तिमीहरूले, बिर्स्यौ क्या हो? ठिक छ ठिक छ, सरी भन्नु पर्दैन हजुरले, अरे चिल डाउन यार। के हो त्यो? डी भन्छ, फिनाइल आइसोसाइनेट। कसरी भयो, कसरी भयो त यो डी भन्दैछ एउटा, एकजनाले डी एन्सर राइट ठ्याक्कै होइन, राइट एन्सर आयो क्या एउटा, कस्तो मजा आयो क्या मलाई, राइट एन्सर दियो एकजनाले। तर किन हुन्छ, मेरो क्वेसन सवाल त्यहाँ खडा हुन्छ, किन फिनाइल आइसोसाइनेट भयो त? ल यहाँ ध्यान देऊ है, मेकानिजम बुझ यार कान्छा, मेकानिजम बुझ। फेरि पेनले के साथ दिन खोजिरहेछ। NH2 plus chlorine छ, कार्बन छ, कार्बनसँग अक्सिजन छ र क्लोरिन छ। सर यो कम्पाउन्डको नाम के हो भन त मलाई, कम्पाउन्डको नाम के हो? What you call this compound? यसलाई के भन्छौ? कार्बोनाइल क्लोराइड भनेको थियौ तिमीहरूले, प्लस टूमा पढेको थियौ होला होइन? सर सबै कुरा त प्लस टूमै पढेको थिएँ तर अहिले यादै छैन। के गर्ने हजुरले भनिदिनु न। ठिक छ, केही भएन। यो के भनेको कार्बोनाइल क्लोराइड हो and this call this particular compound as a phosgene. याद गर न, बेसिक पढाइदिरहेको छु मैले, बेसिक पढ न, पहिला जति पढाइरहेको छु त्यति मजाले क्लियर राख न होइन, पछि गाह्रो गाह्रो गर्नु क्या क्वेसन्स आफूले राति पढ्ने बेला होइन, कुनै फ्री टाइममा भयो भने गाह्रो क्वेसन सल्भ गर, अहिले बेसिक चाहिँ बुझिराख। सो यो फोस्जिन भयो। ओके, फोस्जिन भइरहेछ भने मलाई एउटा कुरा भन, मलाई एउटा कुरा भन, मैले यो नाइट्रोजनसँग दुईवटा हाइड्रोजन निकाल्छु। फर्स्ट स्टेपमा नाइट्रोजनसँग दुईवटा हाइड्रोजन निकाल्छु। यो नाइट्रोजनसँग अट्याच भएको जुन हाइड्रोजन छ यसलाई क्लिभेज गर्दाखेरि मैले के गर्छु, यो फोस्जिन मध्येको कार्बनसँग बोन्ड भएको जुन यो क्लोरिन छ, मलाई के गर्नुपर्छ भन्दाखेरि दुईवटा हाइड्रोजन छ भने टु क्लिभेज हुन्छ। किन अरे? टु स्टेपको क्लिभेज हुन्छ भनेको फर्स्ट स्टेपमा एउटा क्लोरिन गयो, सेकेन्ड स्टेपमा एउटा क्लोरिन गयो। जतिपल्ट नाइट्रोजनले बोन्ड ब्रेक गर्छ हाइड्रोजनसँग त्यतिपल्ट यो हाइड्रोजनले के गर्छ, अट्याक गरेर, क्लोरिनले अट्याक गरेर हाइड्रोजनसँग बोन्ड बनाउँछ, एसिड बनाउँछ HCl। फेरि बोन्ड ब्रेक भयो, फेरि यो क्लोरिनले हाइड्रोजनसँग बोन्ड बनाएर HCl बनायो। सर कन्सेप्ट क्लियर छ। कार्बनको डेल्टा पोजिसनमा नाइट्रोजनको लोन पेयरले, सुन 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 फेरि सुन, कार्बनको डेल्टा पोजिसनमा नाइट्रोजनको लोन पेयरले गएर के गर्छ अरे, अट्याक गर्छ। सो सिम्पल एन्ड सर्टकटमा यदि एट्याक गरिरहेछ भने यसले के बनाउँछ, सुन न, सुन सुन सुन, म फेरि भन्छु, मैले त तिमीलाई बेसी कुरा भनिदिएँ। हेर नाइट्रोजन छ अरे, सुन न, नाइट्रोजन छ, नाइट्रोजनसँग डबल बोन्ड कार्बन, कार्बनसँग double bond oxygen, what we call this compound? मुखमै देऊ न एन्सर, डाइरेक्ट एन्सर देऊ, टिप अफ the टङमा हुनु पऱ्यो एन्सर त। के हो एन्सर, के हो भन अब, यसको नाम के छ? सिम्पल, फिनाइल आइसोसाइनेट। ल भन, मलाई फेरि बुझाउनु पर्यो। Hydrogen replace by CO, yes भन्दा भयो, मेकानिजम बुझ्दा यसरी बुझ न, भन्दा भयो। भन मलाई, क्लियर छ? थम्सअप देऊ मलाई, बुझ्यौ भने थम्सअप प्लिज, छिटो। क्लियर छ भने अगाडि बढौँ, थम्सअप छिटो छिटो। निचल भवानी, निचल भवानी एकदमै स्मार्ट छ यार, उसले पढिरहेछ, बाँकीले कसैले न थम्सअप दिन्छ न रेस्पोन्ड गर्छ कमेन्टमा। अरू स्मार्ट गाइजहरू खै त तिमीहरू? ल ठिक छ, ओके सो अगाडि बढौँ, ठिक छ।
ओके, अब एउटा अझै क्वेसन गरौँ न गाइस, एउटा अझै क्वेसन गरौँ है, किनभने क्वेसन गऱ्यो भने कन्फिडेन्स चाहिँ तिमीहरूको इन्क्रिज हुन्छ। ओके, ठिक छ, एउटा क्वेसन अझै गरौँ है। ल भन मलाई सर, के के सोध्छ यार, के हो यो? सरी सरी डी डी कतिखेर यो च्याट कहाँ कहाँ गइरहेछ यार? तिमीहरू बिस्तारै च्याट गर है, अलिकति मैले नै हेर्नु पऱ्यो के के भनिरहेछ तिमीहरूले। ओके, सो सुन सुन सुन, यदि मेरो एनिलिन छ, यदि मेरो एनिलिन छ, एनिलिनसँग मैले के गर्छु भन्दाखेरि H2SO4, concentrated H2SO4 राखेँ मैले। रियाक्सन गर्दाखेरि रियाक्सन इन्टरमिडिएट आउँछ। रियाक्सन के आउँछ अरे? इन्टरमिडिएट आइरहेछ। रियाक्सन इन्टरमिडिएट आएर मैले यदि लङ स्ट्यान्डिङमा हिट गरेँ भने, लङ स्ट्यान्डिङमा हिट गरेँ भने एउटा कम्पाउन्ड आउँछ, that is sulfanilic acid. Soon question soon, सल्फ्यालिनिक acid आउँछ। यो सल्फेनिलिक एसिडलाई मैले फेरि के गर्छु? रिएरेन्जमेन्ट गरिदिन्छु। सुन्दै जाऊ, क्वेसन सुन्दै जाऊ, एटलिस्ट क्वेसन बुझेर जाऊ। पेन काम गर्न फेरि छोडेको छ यार। ओके, सो के हुन्छ भन्दाखेरि रिएरेन्जमेन्ट हुन्छ। रिएरेन्जमेन्ट गऱ्यो भने एउटा कम्पाउन्ड आउँछ that we call it X. Find out this X. सीमा यदि मोडल इक्जाममा, के अरे सीको मेन इक्जाममा सोधियो भने यस्तो क्वेसन्सहरू प्राय अर्ग्यानिक केमिस्ट्रीमा एउटा दुइटा चेक गर्नका लागि, स्टुडेन्टको कन्फिडेन्स चेक गर्नका लागि सोधिरहेको हुन्छन्। So this question is from BPKIHS. यदि रिपिट भइदियो भने त मजा आइहाल्छ। ल क्लासबाटै क्वेसन फस्दियो एउटा, भन मलाई। दुईवटा कम्पाउन्ड फिनाइल आइसोसाइनाइड how कि आइसोसाइनाइड हो? त्यो कम्पाउन्ड फिनाइल के भन्छ इन वानले? पुरै बुझिनँ मैले यसको यार भाइ। त्यो कम्पाउन्ड फिनाइल आइसोसाइनाइड how कि बाबु, कि त नेपाली बोलिहाल कि इङ्ग्लिस बोलिहाल है, मैले तिम्रो च्याटै बुझ्न सकिनँ मैले है। केही भएन, यसको एन्सर देऊ मलाई छिटो। सुपरम्यान बोल त बाबु, एन्सर देऊ त यसको। प्रियङ्का, एनिलिनलाई सल्फ्रिक एसिडसँग रियाक्सन गर्दा एउटा रियाक्सन इन्टरमिडिएट आउँछ। रियाक्सन इन्टरमिडिएटलाई मैले लङ स्ट्यान्डिङमा छोडिदिएँ भने सल्फेनालिक एसिड बन्छ। सल्फेनालिक एसिडलाई मैले रिएरेन्जमेन्टमा छोडिदिएँ भने कम्पाउन्डको नाम एक्स आउँछ। त्यो कम्पाउन्ड के हो पत्ता लगाऊ भन्छु मैले क्वेसनलाई। पी नाइट्रो एनिलिन भन्दैछ, पारा नाइट्रो एनिलिन। एक्स भनेको पारा नाइट्रो एनिलिन हो। Wrong answer Shruti, wrong answer. Option दिन्न मैले, निकाल न। प्लस टू त पढाएको थियौ नि तिमीहरूले यार। अप्सन दियो भने त थाहा लागिहाल्छ नि तिमीहरूलाई, ए यो त रहेछ भनेर। अप्सन दियो भने त पत्ता लगाइहाल्छ तिमीहरूले। सल्भ गर, नो आइडियाज। तिनजना चारजना एक्टिभ छौ क्लासमा, बाँकी कहाँ गइरहेछौ? क्वेसन देख के माथा फट गए का? एउटा भाइले भन्दैछ क्या, सर क्वेसन गाह्रो छ भनेर। ठिक छ, केही भएन, केही भएन, क्वेसन गाह्रो छैन, अलिकति आइडिया बेस्डमा लगाम यसलाई। फेरि पेन काम गर्न छोडिरहेछ के? सुन, म के भनिरहेको छु भन्दाखेरि पहिला एउटा मेकानिजममा ध्यान देऊ, एउटा जस्ट मेकानिजममा ध्यान देऊ है, जस्ट मेकानिजममा ध्यान देऊ, बुझ्ने कोसिस गर, किनभने पेन काम गरिरहेको छैन। के हो? एनिलिन हो। एनिलिनलाई मैले सल्फ्रिक एसिड कन्सन्ट्रेटेडसँग रियाक्सन गरेँ भने के दिन्छ? यसले मलाई दिन्छ anilinium, reaction intermediate anilinium hydrogen sulphate दिन्छ है। पारा अमिनो बेन्जिन सल्फोनिक एसिड। ठिक छ, अझै हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, थाहा भइहाल्छ। यो कम्पाउन्डलाई मैले के गर्छु? लङ स्ट्यान्डिङ हिट गरिदिन्छु। सर लङ स्ट्यान्डिङ हिट गर्नका निम्ति मलाई टेम्परेचर चाहिन्छ, रेन्ज कति होला? 180 to 200 degree सेल्सियसको टेम्परेचरमा 4देखि 5 घन्टासम्म राख्यो भने के दिन्छ? कम्पाउन्ड अगाडि बढ्छ है। र यो कम्पाउन्ड एक्स बन्नुभन्दा पहिला के भन्छ? एउटा सल्फेनालिक एसिड बन्छ। सल्फेनालिक एसिडको तिमीहरूलाई स्ट्रक्चर डायग्राम बनाउन आउँछ कि आउँदैन? I don't know है। बेन्जिन, बेन्जिनको माथि NH2 है, बेन्जिनको तल के छ अरे? SO3H है। यही कम्पाउन्डलाई म के गर्छु भन्दाखेरि रिएरेन्जमेन्टमा ढाल्छु है। यसलाई के गर्छु मैले? रिएरेन्जमेन्टमा ढाल्छु है। यदि मलाई यसलाई रिएरेन्जमेन्ट गरेँ भने सक्यो। एकछिन पख है गाइस, मेरो पेन काम गर्न खोजिरहेको छ। ठिकै छ, केही भएन, नेक्स्ट क्लासेसमा भेटौँला हामीहरू। ठिक छ, आजलाई यति गरौँ, यति क्वेसन्स गरौँ। नेक्स्ट क्वेसन भोलिको क्लासमा अथवा पर्सिको क्लासमा हामीले यो क्वेसन सल्भ गर्छौँ। नयाँ पेन आउँदैछ, don't worry about that. ठिक छ, आजलाई यति गरौँ गाइस। ठिक छ, च्याटमा भेटौँला। ओके ओके, ल आजलाई यति गरौँ। च्याटमा अन हुआ, त्यही कुरा गर्नुपर्छ हामीहरू एकछिनलाई। ओके, ल मिटिङ लिभ गर्दो सबजना।